नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी बहुप्रतीक्षित चिकित्सा शिक्षा ऐनका बारेमा केन्द्रित छौं। प्रधानमन्त्रीले तत्काल संसदमा पेश गर्ने भनेको मस्यौदा उनकै पार्टीका नेताहरूले सम्हालेको अर्थ र न्याय मन्त्रालयमा गुपचुप पारिएको छ। ऐन पारित नहुँदा चिकित्सा शिक्षा क्षेत्रमा फेरि पनि अनसनको चर्चा छ। यो हेर्नुहोस्।
डाक्टर गोविन्द केसीको परिचय चिकित्सकको भन्दा अनसनकारीको रूपमा बढी फराकिलो भएको छ। उनी फेरि पनि अनसन बस्दैछन्। उनले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गरेका छन्। कार्कीलाई पदबाट हटाउन संसदको 2/3 बहुमत चाहिन्छ। भ्रष्टाचारको नियन्त्रण गर्ने प्रमुख दायित्वमा रहेका कार्कीमाथि केसीले आफ्नो र आफन्तको निहित व्यापारिक स्वार्थका लागि मेरिटको भर्ना र निश्चित शुल्कमा भर्ना लगायत समग्र सुधारको प्रक्रिया अवरुद्ध पारेको, भ्रष्टहरूलाई संरक्षण दिएको, जिम्मेवार पदाधिकारीलाई ब्ल्याकमेलिङ गरेर राजनीति गर्न बाध्य पारेको तथा कार्यक्षेत्र नाघेर काठमाडौँ विश्वविद्यालयको प्रवेश परीक्षामा हस्तक्षेप गरेको आरोप लगाएका छन्। कार्कीलाई गोविन्द केसीले लगाएका आरोप चिकित्सा क्षेत्रमा पहिलेदेखि नै चर्चामा थिए, केही हदसम्म सार्वजनिक भइसकेका थिए। यसअघि चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष भगवान कोइरालाले विभिन्न पक्षबाट दबाव आएपछि डिनहरूले गल्न बाध्य भएको सन्दर्भ सार्वजनिक गरेका थिए।
चिकित्सा शास्त्र अध्ययन संस्थाले धेरै तहको काउन्सिलिङ मेरिटको आधारमा गर्यो, इन्क्लुडिङ प्राइभेटमा पठाउनु पर्ने कोसिस इन्स्टिच्युट अफ मेडिसिनले बहुत गरेकै हो। पछिल्लो पछिल्लो अन्तिम काउन्सिलिङहरू चाहिँ 100% मेरिटमा चाहिँ गएन र मैले सुने अनुसार चाहिँ विभिन्न दबावको कारणले चाहिँ नि डिनज्यूले इन्फोर्स गर्न सकिन भन्ने कुरा बजारमा आयो, तर उहाँले आधिकारिक हिसाबले भन्नुभएको छैन। त्यसैले
तपाईलाई त्यस्तो लाग्छ कि लाग्दैन अख्तियार हाबी भयो भन्ने?
अब यो विषयमा मैले यो स्टेजबाट त्यो विषयमा प्रवेश गर्नु आधिकारिक प्रमाण नभइकन उपयुक्त हुँदैन, किनभने मलाई भर्ना हुने विद्यार्थीले हामीलाई उजुरी गरेनन्, हामीहरूले धेरै कुरा उठाएको, पैसाको मामिलामा पनि फी तोकियो लागू भएन भन्ने कम्प्लेन धेरैतिर आयो लास्ट इयर। हामीहरूले धेरैतिर भन्यौँ ल बाबा तपाईँहरूलाई जबरजस्ती पैसा तिर्न कसैले लगाएको छ भने कम्प्लेन त गरिदिनुहोस्, त्यो प्रमाणको आधारमा चाहिँ हामी मै नसके पनि इन्स्टिट्युटले नसके अर्को निकाय मार्फत छानबिन गरौँला, त्यो कम्प्लेन पनि आएन, विभिन्न कारणले आएन। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ पब्लिकली डिबेट गराउने लायकको प्रमाण मसँग छ भन्ने चाहिँ मलाई लाग्दैन।
डाक्टर केसीले सातौं पटकसम्म आमरण अनसन गरेपछि सरकारले विभिन्न सम्झौता गरेको थियो। सम्झौता मध्ये एक थियो चिकित्सा शिक्षा आयोग बनाउने र चिकित्सा ऐन बनाउने। शिक्षा मन्त्रीको अध्यक्षतामा डाक्टर कोइराला कार्यकारी उपाध्यक्ष रहेको आयोग बन्यो पनि। आयोगले वैशाख 30 गते प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझायो। ओलीले तत्काल विधेयकको मस्यौदाका रूपमा सो प्रतिवेदनलाई मन्त्री परिषदमा पेश गर्न शिक्षा मन्त्रीलाई निर्देशन दिए। शिक्षा मन्त्रीले नियम अनुसार सो प्रतिवेदनमाथि राय प्रस्तुत गर्न अर्थ र कानून मन्त्रालयमा पठाए। ती दुई मन्त्रालयमा प्रतिवेदन गएको 1.5 महिना भइसक्यो, तर शिक्षा मन्त्रालयले राय पाएको छैन।
अर्थ मन्त्रालय र कानुन मन्त्रालयको राय लिएर क्याबिनेटमा जानुपर्ने हो। त्यसमा अब अलिकति केही पुस गर्नु बाँकी छ। त्यो हामीलाई आशा छ त्यो क्याबिनेटले, मन्त्री परिषदले छिट्टै त्यसलाई चाहिँ नि अनुमोदन गरेर पार्लियामेन्टमा पठाउनेछ र हामीले अपेक्षा गरेको गतिभन्दा बुझाइसकेपछिको गति चाहिँ स्लो नै भन्ने लागेको छ र हामीले यो फिडब्याक चाहिँ प्रधानमन्त्रीज्यूको कार्यालयमा हामी पुर्याएका छौँ।
प्रधानमन्त्री ओलीले तत्काल मस्यौदा मन्त्री परिषदमा पेश गर्न निर्देशन दिए, तर प्रधानमन्त्रीकै पार्टीको नेतृत्वमा रहेको अर्थ र न्यायले प्रतिवेदन बुझाउन आलटाल गर्ने प्रवृत्ति देखिएको छ। शिक्षा मन्त्रीका स्वकीय सचिव जागृत रायमाझीले कानून र अर्थ मन्त्रालयबाट मस्यौदा उप राय लिनुपर्ने कानूनी प्रावधान रहेको तथा राय आई नसकेकाले मन्त्री परिषदमा पेश गर्न नसकिएको स्पष्ट पारेका छन्। उनले सो प्रतिवेदन राजनैतिक सहमतिकै आधारमा तयार गरिएकाले असमझदारी हुन नपर्ने जनाए। कानून र अर्थ मन्त्रालयको स्वीकृति लिएपछि मस्यौदा मन्त्री परिषदमा पेश हुनेछ। मन्त्री परिषदले पारित गरेपछि सो मस्यौदा विधेयकका रूपमा संसदमा जानेछ। संसदको बहुमतले पारित गरेपछि कानूनको रूप लिनेछ। ऐन पारित भएपछि निम्न कार्य हुनेछन्।
अबदेखि नेपालमा चिकित्सा शिक्षाका सबै विधाहरू पढ्नका लागि, जहाँ जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय पढ्नका लागि मेरिटको आधारमा नै प्रवेश भर्ना गरिनुपर्छ। न्यूनतम पास मार्क ल्याएपछि पैसा कसले बढी दिन्छ भनेर पहिला भर्ना हुने जुन हाम्रो विगतमा केही ठाउँमा, सबै त म भन्दिनँ, अथवा धेरै ठाउँमा चल्यो, त्यसलाई तोडेर साझा प्रवेश परीक्षा, त्यसबाट निस्कने मेरिट लिस्ट, मेरिट लिस्टकै आधारमा प्रत्येक व्यक्तिले सरकारी होस्, छात्रवृत्तिमा होस् या निजीमा पैसा तिरेर होस्, सबै विषय पढ्न यिनीहरूबाटै चयन गर्दै मेरिटबाट क्रमशः आउनुपर्छ। त्यो
पहिला चाहिँ पास भएको छ भने ऊ पहिला पोको बोकेर आयो भने पनि भर्ना हुन्थ्यो, माथिकोलाई उछिन्थ्यो।
मेरिटको आधारमा हुन्थ्यो, कतिपय ठाउँमा हुन्थ्यो, माथिकोलाई उछिन्ने पाउने सम्भावना थियो, पाएका पनि हुन्। त्यसले एकदमै विकृतिपूर्ण फीको कुरा पनि हामी कहाँ आयो। त्यसलाई अबदेखि हामीले चिरेर मेरिटकै भरमा सबै विश्वविद्यालय र प्रतिष्ठानहरूमा भर्ना हुने प्रणाली सुनिश्चित गर्ने प्रावधान गरिएको छ।
अब पहिला पैसा आएर भएन कि पहिला नम्बर आउनु पर्यो।
पहिला नम्बर आउनु पर्यो। नम्बर पनि फेरि यो एमसीक्यू को नम्बर मात्रै नहुन सक्छ। त्यो मेरिट डिफाइन गर्ने हामीले विभिन्न तरिकाहरू छन् चिकित्सा शिक्षाको विधामा। हामी त्यसलाई चाहिँ सबैलाई इन्कर्पोरेट गरिकन र विश्वविद्यालयहरूको र एकाडेमीहरूको आफ्नो नवीनतम जुन तरिकाहरू छन् त्यसलाई समेत इन्कर्पोरेट गर्न दिने प्रावधान समेत सुनिश्चित गरिदिएर आउने मेरिट लिस्टको आधारमा भर्ना हुनुपर्छ। किनभने यो विषयमा सबै नेपालीले चाहिँ डाक्टर पढ्न पाउनु अधिकार हो कि होइन भन्ने प्रश्न पनि आउँछ। हामीले चाहिँ के भन्यौँ भने यो विषयमा चाहिँ सबैको अधिकार चाहिँ हुँदैन, अधिकार सुनिश्चित हुँदैन। पढ्न चाहन्छु भन्दैमा मेरिटमा परेन भने यो जनताकै स्वास्थ्य सुनिश्चित गर्नको लागि यो क्राइटेरिया चाहिँ हामीले राख्नै पर्यो। यो धेरै विषयमा हुन्छ, तर मेडिसिनमा झन् हुँदैन। त्यसैले मेरिटमा नआइकन देशभित्र पढ्न पाइएन। माथिकोले छोड्दै गयो भने पेइङमा तल्लोकोले पाउँछ।
पैसा छैन भने पढ्न पाइयो कि पाइएन? फेरि
अब पाउने सुनिश्चितता पनि गऱ्यौँ। यसैसँग जोडेर अर्को प्रस्ताव के गरेको छ भने त पास भएमा कानुन बन्ने हो। अर्को हामीले के प्रस्ताव गऱ्यौँ भनेदेखि मेरिटमा आयो तर पैसा छैन होइन भनेदेखि हामीले चाहिँ त्यस्ता व्यक्तिलाई पढ्ने मौका सुनिश्चित गर्न पाइयोस् भनेर ऐनमै नेपाल सरकारले त अहिले बजेटमा पनि भनेको छ, त्यो राम्रो सुरुवात भएको छ। हामीले चाहिँ शैक्षिक लोनको व्यवस्था गरिनुपर्छ। त्यसो भयो भने के हुन्छ भने मेरिटोरियस विद्यार्थी, जेहनदार विद्यार्थीहरूले पैसा नपाएर स्कलरसिप नपढ्ने अथवा इभन पेइङमा भए नि पढ्थे नि भन्ने आश मारेर छोड्नुपर्ने स्थिति नआओस्। सो जेहनदार विद्यार्थीहरूले नै यो विषयहरूमा प्रवेश पाउन् भन्ने सुनिश्चित गर्न यो दुईटै कुरा भनेका छौँ। यो पास भयो भने मलाई लाग्छ यो गुणस्तर एकैचोटि फड्को मार्छ।
मेरिट अर्थात प्राप्ताङ्कका आधारमा एमबीबीएस भर्ना। अहिले न्यूनतम पास मार्क ल्याएका जो पहिला पैसा बोकेर जान्छ उसैले भर्ना पाउने गरेको छ। यो शैक्षिक सत्रमा सरकारले मेरिटका आधारमा भर्ना गर्न दिएको निर्देशन कतिपयले पालना नगरेको, अख्तियार प्रमुख कार्कीले गडबडी गरेको डाक्टर गोविन्द केसीले खुलेआम आरोप लगाइरहेका छन्। अधिकार सम्पन्न चिकित्सा शिक्षा आयोग गठन गर्ने अहिलेको आयोग संक्रमणकालीन अवधारणामा आधारित छ। एमबीबीएस लगायत स्नातक तहको चिकित्सा अध्ययनका लागि राष्ट्रिय साझा प्रवेश परीक्षाको व्यवस्था अहिले विश्वविद्यालय र प्रतिष्ठानले आफू खुशी प्रवेश परीक्षा लिने गरेका छन्। एक प्रदेश एक मेडिकल कलेजको व्यवस्था सरकारले यो कुरा नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। आयोग अन्तर्गत चारवटा निर्देशनालय रहने, विद्यार्थी भर्ना विश्वविद्यालयले गर्ने र शुल्कको पहिलो किस्ता विश्वविद्यालयमा बुझाउने। एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेज सम्बन्धन दिन नपाउने। एमबीबीएस अध्ययनका लागि विदेश जाँदा पनि प्रवेश परीक्षा पास हुनुपर्ने र विदेशी विद्यार्थीले स्वदेशमा पढ्न पनि प्रवेश परीक्षा दिनुपर्ने। अहिले चिकित्सा शास्त्र पढ्न देश बाहिर जाने विद्यार्थीले यहाँको प्रवेश परीक्षा दिन पर्दैन। मोटो रकममा पैसा तिरेर विदेश पढ्न जाने वा सोर्स फोर्सका आधारमा विदेशी कोटामा शक्तिशालीहरूले अवसर हसुर्ने प्रवृत्ति अन्त्य हुने बताइएको छ। विश्वविद्यालयले सम्बन्धन दिँदा आफ्नो प्रदेश बाहिर दिन नपाउने, मेरिटमा रहेका विद्यार्थीले प्रमाणपत्र राखेर ऋण पाउने, एउटा मेडिकल कलेजले एउटा जिल्लालाई शिक्षण केन्द्र बनाएर सम्पूर्ण स्वास्थ्यको जिम्मा लिनुपर्ने।
यो ऐन पारित होला वा गर्भमै तुहिएला यसै भन्न सकिन। तर केसीको आमरण अनसनको प्रसंग तथा भगवान कोइरालाले ऐन पारित गराउन गरिएको ढिलाइप्रति जनाएको असन्तुष्टिले सरकारलाई दबाव भने पक्कै दिनेछ।
देश कुपद्धतिको शिकार भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँका रूपमा अदालत र अख्तियारलाई बुझ्न थालिएको छ। जसले न्याय दिनुपर्ने हो त्यहीबाट मानिसहरू अन्यायमा पर्ने गरेको बताइन्छ। जसले अख्तियार दुरुपयोग रोक्नुपर्ने हो उही अख्तियारको दुरुपयोगमा मस्त रहेको सुनिन्छ। यस्तै भइरहेको छ यहाँ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चिकित्सा शिक्षा र स्वास्थ्य सेवाका बारेमा केन्द्रित छौं। देशमा पशु स्वास्थ्य नीति छ तर जनस्वास्थ्य नीति छैन। नेता केही भइहाले विदेशिन्छन्। प्रधानमन्त्री ओली त्यसका ज्वलन्त उदाहरण हुन्, तर जनता सरकारी अस्पतालमा बेड पाउन सोर्स फोर्समा लाग्नुपर्ने व्यवस्थामा छन्। बडो विडम्बना छ यहाँ, यो हेर्नुहोस्। अहिले चिकित्सा शिक्षा ऐन पारित भएमा मनमोहन मेमोरियल मेडिकल कलेजको भविष्य धरापमा पर्नेछ। एमाले नेता र कार्यकर्ताको व्यापक सहभागिता रहेको सहकारी मार्फत यो कलेज सञ्चालनको तयारी र लगानी भएको छ। तर ऐन पारित भएमा यो कलेजले सम्बन्धन पाउने छैन। सरकारले प्रतिष्ठा बनाएर सो प्रस्तावित कलेज सञ्चालनमा ल्याउन दिने बाटो खोल्ने प्रयास गरेको थियो, तर सो पनि सम्भव हुने देखिएको छैन। लगानीकर्तालाई मुआब्जा दिएर कलेजलाई सरकारी स्वामित्वमा परिवर्तन गर्न सकिने चिकित्सा शिक्षा आयोगको प्रस्ताव थियो, तर सरकारद्वारा गठित कार्यदलले आयोगको सो प्रस्ताव स्वीकार गर्न नसकिने ठहर गरेको छ। अहिले गोविन्द केसीले तेस्रो नम्बर बुदामा मनमोहन मेमोरियल प्रतिष्ठानमाथि निशाना लगाएका छन्। उनको तेस्रो बुदाको मागमा भनिएको छ, माथेमा प्रतिवेदनको सुझाव विपरीत काठमाडौँमा खोल्ने भनेर प्रस्तावित प्रतिष्ठान सम्बन्धी हाल संसदमा विचाराधीन विधेयक तत्काल फिर्ता गरियोस्। प्रधानमन्त्री केपी ओलीका लागि चर्को पर्ने यो अर्को बुदा हो। एमाले यसलाई प्रतिष्ठाको विषय बनाएको छ। यसअघि वरिष्ठ नेता माधव कुमार नेपालले मनमोहनको नाम सुन्न नचाहनेहरूले भाँजो हालेको भन्दै आक्रोश व्यक्त गरेका थिए। वरिष्ठ मुटुरोग विशेषज्ञ भगवान कोइराला गैर नाफामूलक संस्थाका रूपमा सरकारको निगरानी रहने गरी मनमोहन मेमोरियल कलेज चलाउन दिन सकिने बताउँछन्।
आज पछि आएर टास्क फोर्स बन्यो नेपाल सरकारबाट, त्यसले चाहिँ त्यसरी चाहिँ लिन मिल्दैन भन्ने प्रतिवेदन थियो। अब यसपछिको कदम हामीले सोचेका थिएनौँ त्यो बेला। सरकारले उचित मुआब्जा दिएर लिइदिने कुरा भइदिएको भए यसको निकास त निस्किसक्थ्यो, होइन? हो, यो परिस्थितिमा चाहिँ फेरि कि चाहिँ सरकारलाई अन्य कानुनी प्रावधानहरू मिलाउन लगाएर यिनीहरूलाई टेकओभर गरेर चलाउने उत्तम उपाय हुन्थ्यो। आज हामीले पनि त्यही भन्दैछौँ। मनमोहन कलेजले पनि एक हिसाबले उहाँहरूको सञ्चालक समितिले पनि त्यही निर्णय गरेर प्रस्ताव दिएको छ सरकारमा, भयो भने नेपाल सरकारले टेकओभर गरिदियोस्, लेखेर दिनुभएको छ, लेखेर दिनुभएको छ। होइन भनेदेखि चाहिँ बरु not for profit भन्ने मोडलमा सार्वजनिक क्षेत्रको चाहिँ संस्थाको रूपमा विकसित गरेर भए पनि विधेयक बनाएर चलाउन दिइदिनुहोस् भनेर उहाँहरूबाट आएको छ। अहिले मलाई थाहा छ त्यो कुरा। मेरो विचारमा यो ठिकै कुरा हो। त्यो भनेको कि चाहिँ नि नेपाल सरकारले स्वामित्व ग्रहण गरेर उचित मुआब्जा दिएर उहाँहरूलाई निकास दियोस्, होइन भनेदेखि चाहिँ not for profit मोडलको सार्वजनिक क्षेत्रको नाफा नखाने र सरकारको कन्ट्रोल रहने र त्यो सम्पत्ति चाहिँ विघटन भएमा केही भएमा सरकारी सम्पत्तिमा परिणत हुने र त्यसको अडिटिङ लगायतका सम्पूर्ण कुराहरू चाहिँ महालेखा परीक्षकबाट हुने प्रावधान सहितको एउटा विकल्प निकाल्न सकिन्छ। मेरो विचारमा यो दुईटै कुराहरू चाहिँ आज जटिलताहरू चाहिँ छन्, तर विभिन्न कारणले चाहिँ एफिलिएसन नपाइसकेपछि हामीले चाहिँ कानुन त निकास नदिइकन रोक्ने भन्ने हुँदैन।
जटिलता धेरै छन् त्यसमा।
भगवान कोइरालाका अनुसार दुई थरी अतिवादका कारण मेडिकल शिक्षा समस्याग्रस्त बन्दै गएको बताउँछन्। उनका अनुसार एक थरी मेडिकल शिक्षालाई छाडा छाड्ने प्रवृत्ति र अर्को थरी जुनसुकै हालतमा कसी कसाउ गर्ने प्रवृत्ति बोकेका छन्। सुझबुझपूर्ण उपाय अपनाउनु पर्ने उनको सुझाव छ। अहिलेसम्म नेपालको स्वास्थ्य नीति बनेको छैन। स्वास्थ्य नीति नबन्दा यसले बहु प्रभाव पारेको छ।
जनस्वास्थ्यसँग सम्बन्धित सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने योजना समेत सरकारको छैन।
हाम्रो स्वास्थ्य सेवा डेलिभरीको ऐन पनि बनेको रहन्छ अहिलेसम्म। आज हामी स्वास्थ्य मन्त्रालय त्यो बनाउने तर्खरमा छ। स्वास्थ्य सेवा ऐन छ, तर त्यो कर्मचारी प्रशासन सम्बन्धी मात्रै ऐन छ। नेपालको स्वास्थ्य सेवा जनतालाई कसरी डेलिभर गर्ने भन्ने ऐन बनाएर यसरी यसरी चाहिँ पेरिफेरीमा यसरी दिने, केन्द्रमा आउनेहरूमा यसरी आउने, यो योले यो यो काम गर्ने भन्ने population based health care delivery system हामीले बनाइएको थिएन, छैन।
अहिलेसम्म छैन त्यो।
त्यो बनाउने क्रममा बल्ल छ। त्यसले गर्दाखेरि हामीले डिसेन्ट्रलाइज गर्नुपर्छ भनेको कारण पनि त्यही हो। यी ठुल्ठुला संस्थाहरू, मेडिकल कलेजहरू बाहिर बाहिर बसिदियो भने त्यहाँ त क्षमता ठुलो हुन्छ, त्यहाँको गुणस्तर सामान्य जिल्ला अस्पतालको भन्दा निश्चित रूपमा बढी हुन्छ। हो, त्यसो भएमा धेरै बिरामी यहाँ आउनु जरुरी हुँदैन।
यसैबीच आइतबार साँझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कडा विज्ञप्ति जारी गरी केसीको आरोपको खण्डन गरेको छ। केसीको मानसिक सन्तुलन बिग्रेको भन्दै अख्तियारले उनको उपचार गर्नुपर्ने जनाएको छ। केसीका गतिविधि अराजक र उत्तेजक भएको भन्दै उनीमाथि निगरानी राखेको समेत अख्तियारले सार्वजनिक रूपमै प्रस्ट्याएको छ। सरकारले 1.5 महिनासम्म चिकित्सा शिक्षा आयोगले बनाएको प्रतिवेदनलाई विधेयकको रूप नदिँदा आशंका बढेको छ। पछिल्लो समय नक्कली डाक्टरको यथार्थ डरलाग्दो रूपमा सार्वजनिक भएको छ। अब गोविन्द केसीको अनसनले चिकित्सा शिक्षामा हुने चलखेलको सन्दर्भ चर्चामा रहनेछ। सरकारले दबाब नआई केही गर्ने छाँट देखाउँदैन। दबाब पर्दा सम्झौता गर्ने, भएका सम्झौता बेलैमा पूरा नगर्दा केसी 8औं अनसनमा बस्दैछन्। उनी अनसनमा बस्दा एक्लै बस्दैनन्। नजिर हेर्ने हो भने उनी पुरै स्वास्थ्य सेवा सहित आमरण अनसनमा बस्नेछन्। तर अस्पताल ठप्प हुँदा कैयौं बिरामी बेहाल हुनेछन्। फेरि यस्तै दृश्य नदोहोरियोस्। दर्शकवृन्द, ओली बोलीका मात्रै नहुन्, तत्काल भनेको कति समय हो? 1.5 महिना त भइसक्यो। अर्थ र न्याय मन्त्रालयले मस्यौदा गुपचुप पार्न थालेको आरोप छ। ओलीले आफ्नो बोली अनुसार नै तत्काल सो मस्यौदा संसदमा पेश गरून् र ऐन बनाउन्। आजलाई यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।